तरिकाले हामी चर्चमा गएको थियौँ। अनि चर्चमा चाहिँ आज हाम्रो निशान दाइलाई चाहिँ अनि चर्चबाट हामीले केही समयको लागि, केही वर्षको लागि चाहिँ हामीले चर्चमा बिदा गरेर आएको छौँ है। अनि एकदमै म धेरै निशब्द छु क्या, किनकि हामी सङ्गत गरेको पनि समथिङ म पाहाडदेखि मधेस झरेको, यो ठाउँमा झरेको समथिङ कति भयो भने 8-9 वर्ष समथिङ त्यस्तै भयो क्या। अनि त्यति धेरै लङ टाइमसम्म दाइ कहीँ पनि जानु भएन होइन। अनि हामी सँगै सङ्गत गऱ्यौँ, हिँड्यौँ, बस्यौँ, खायौँ, सुत्यौँ, हरेक थरी गऱ्यौँ होइन। नराम्रो कामहरू कहिले गरेनौँ। अनि त्यो बेलादेखि दाइलाई म बुझ्छु होइन। अनि दाइ एकदम राम्रो मान्छे। अनि आज हामी सबैलाई छोडेर अनि पोल्यान्ड होइन, युरोप कन्ट्री जाँदै हुनुहुन्छ। अनि यसमा के भन्नु होइन, एकदम निशब्द छु। अनि दाइलाई के भन्छु भने राम्रोसँग जानु दाइ, भाइहरूलाई नबिर्सिनु कहिले पनि। अनि भाइको माया भनेको सधैँभरि तपाईँलाई हुनेछ, साथ भन्ने कुराहरू सधैँ तपाईँलाई हुनेछ दाइ होइन। कहिले पनि माया चाहिँ नमार्नु प्लिज है। अनि म यही भन्न चाहन्छु क्या, म एकदमै धेरै निशब्द छु क्या आज होइन। बोल्दा बोल्दै आँखाबाट आँसुहरू पनि आइहाल्छ क्या। अनि बोल्दा बोल्दै त आउँदैन, अब त्यो पहिलाका कुराहरू सोचिन्छ नि त, अनि सोचिन्छ यताउता होइन। अनि सोच्दै गएपछि गहिराइमा डुबेपछि अनि ती आँसुका बारिसहरू आफै आउँदो रहेछन् क्या। त्यो चाहिँ तपाईँहरूलाई देखाउनको लागि होइन, यो चाहिँ कस्तो हुन्छ भने कुनै पनि मान्छे आफूले प्रेम गरेको मान्छे, आफूलाई मन परेको मान्छे चाहिँ गयो भने चाहिँ मन दुख्दो रहेछ भन्ने कुरा बुझौँ न। त्यही हो, दाइलाई यही शुभकामना दिन्छु, दाइ राम्रोसँग कमाउनु हो। ढिलो चाँडो सबैको उस्तै हो होइन। हामी पनि अब दाइ होइन, केही समय पछाडि तपाईँ जस्तै हामी पनि नेपालबाट चाहिँ आफ्नो कन्ट्री छोडेर चाहिँ अर्काको देशमा गएर गुलामी भएर काम गर्नुपर्ने हुन्छ होइन। सबैजना उस्तै हो, घरको पारिवारिक स्थितिले नेपाल बस भन्दै भन्दैन क्या, जहाँ कसरी हुन्छ पैसा कमा, परिवारलाई सुखी दे, के खुसी दे, त्यही हो होइन। अनि सबैको सोच त्यही हुन्छ। अनि उहाँ जाँदै हुनुहुन्छ, अनि सबैजना ढिलो चाँडो मात्रै हो, समयले सबैजनालाई लान्छ है। अनि म चाहिँ आज यत्तिकै भिडियो बनाइरहेको छु, आज कन्टेन्ट पनि केही छैन। अनि मलाई भिडियो बनाउनु त्यति साह्रो मोड पनि छैन क्या होइन। सो गाइज होइन, यस्तै हो। म धेरै बोल्दिनँ ल, आजलाई यति नै छ। दाइ मिस you. अनि सधैँभरि भाइको माया चाहिँ तपाईँमा रहनेछ, नबिर्सिनु कहिले नै। म केही भन्दिनँ दाइ अरू होइन, भाइको माया भनिसकेपछि तपाईँ बुझिहाल्नुहुन्छ है त।